सन् 19
विक्रम सम्वत 2051 सन् 1994 सालमा स्थापना भएको नेपाल बङ्गलादेश बैंकले आफ्नो स्थापनाकालको 26औं वार्षिकोत्सव मनाइरहेको छ। यसै अवसरमा बैंकले यही असारको 25 गतेसम्म विभिन्न बैंकिङ सुविधाहरूमा छुटका साथ अन्य सुविधाहरू पनि दिइरहेको छ। यस अवसरमा ग्राहकवर्गहरूलाई credit card, debit card, QR code, mobile banking, internet banking, SMS banking जस्ता सुविधाहरूमा निशुल्क सेवा दिइरहेको हुनाले मौकाको फाइदा उठाउन सम्पूर्ण ग्राहकवर्गहरूमा अनुरोध गरिन्छ। अब आउनुहोस् यस बैंकका बारेमा थप जानकारी लियौँ। अहिले चाहिँ हजुरहरूलाई म एनबी बैंकको वेबसाइटमा गएर यससँग रिलेटेड अरू इन्फर्मेसनहरू पनि देखाउन गइरहेको छु। nbbl.com र एनपी चाहिँ यो वेबसाइटको एड्रेस रहेको छ र तपाईँले यो खोलिसकेपछि तपाईँलाई यस्तो इन्फर्मेसन देखाउनेछ। यो चाहिँ वेबसाइट हो एनबी बैंकको र तपाईँले यहाँ गएर हेर्नुभयो भने यससँग रिलेटेड विभिन्न इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ कस्तो खालको एकाउन्टहरू खोल्न सकिन्छ त, गृहिणी बचत खाता, सरल बचत खाता, बाल बचत खाता गर्दै अरू विभिन्न टाइप्सहरूको अकाउन्टहरू खोल्न सकिन्छ यहाँ। र अहिले चाहिँ 26th एनिभर्सरीको अफर भनेर चाहिँ डिफ्रेन्ट काइन्ड्स अफ अफरहरू ल्याएको छ यो ब्याङ्कले। जस्तो तपाईँले हेर्नुभयो भने गौरव बचत खातामा निःशुल्क भिजा कार्ड, इन्टरनेट ब्याङ्किङ सेवा, मोबाइल ब्याङ्किङ सेवा, एसएमएस अलर्ट सुविधाहरू निःशुल्क छ। त्यसै गरी डिम्याट सेवा निःशुल्क छ, देश तथा विदेशबाट पठाएको रकम निःशुल्क प्राप्त गर्न सकिने, लकर फेसिलिटीमा छुट छ र बिमा सुविधाहरू 5 लाखसम्मको सामूहिक दुर्घटना बिमा पनि गरिने भन्ने खालको सुविधाहरू छ। तपाईँले अझै डिपमा हेर्न चाहनु भएको छ भने यसै गरी सबै प्रत्येक अकाउन्टमा के के अफरहरू छ अनि त्यसको लागि चाहिँ के के क्राइटेरियाहरू चाहिन्छ त्यो खोल्नलाई, त्यो सबै यहाँ गएर हेर्न सक्नुहुन्छ। होम लोन, क्रेडिट कार्ड, बाल बचत खाता, समृद्धि बचत खाता यहाँ गएर यसको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी अहिले एनबी ब्याङ्कको अरू कुरा गर्ने हो भने एनबी ब्याङ्कको इन्ट्रेस्ट रेट भनेको it is very competitive in the market. यदि तपाईँले यो ब्याङ्कको इन्ट्रेस्ट रेटलाई अरू ब्याङ्कसँग कम्पेयर गर्नुभयो भने चाहिँ this bank interest rate is very competitive. तपाईँले यो रेट भन्ने सेक्सनमा गएर इन्ट्रेस्ट रेट र तपाईँले डिपोजिट, तपाईँले खातामा जम्मा गरेको पैसामा कसरी के कति छ त ब्याज, त्यो हेर्न मन लाग्यो भने चाहिँ यहाँ गएर यसरी क्लिक गर्नुभयो भने चाहिँ एउटा लिस्ट सर खुल्नेछ। र अहिलेको यस्तो यो डिफिकल्ट सिचुएसनमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ इफेक्टिभ फ्रम जेष्ठ 9 जुन 1 देखि चाहिँ यस्तो यो खालको चाहिँ तपाईँले इन्ट्रेस्ट रेट निकालेको छ एनबी ब्याङ्कले। तपाईँले नर्मल खातामा हेर्नुभयो भने चाहिँ 4%देखि 5.5, 5.5%सम्म इन्ट्रेस्ट रेट दिएको छ भने फिक्स्ड डिपोजिटमा तपाईँको इन्डिभिजुअललाई म्याक्सिमम् चाहिँ 8.25%सम्म चाहिँ इन्ट्रेस्ट अभाइलेबल गराइरहेको छ एनबी ब्याङ्कले। र इन्ट्रेस्ट पेएबल क्वार्टरली भनेपछि वर्षमा चाहिँ 4 पटक इन्ट्रेस्ट निकाल्न मिल्ने गरी। त्यसै गरी तपाईँले अरू विभिन्न कुराहरू आफै एक्सप्लोर गर्न सक्नुहुन्छ क्या वेबसाइटमा आइसकेपछि। अब रेट्समा लोनमा कस्तो छ त, अब स्ट्यान्डर्ड ट्यारिफ अफ चार्जेस, अब इन्भेस्टर रिलेसन्सहरू। अनि तपाईँले अर्को कुरा म देखाउँछु यहाँ, जस्तो यो ब्याङ्कको कार्डहरूको कुरामा तपाईँले यो ब्याङ्किङ सर्भिसमा गएर कार्ड्समा गएर भिजा कार्ड, डेबिट कार्डमा क्लिक गर्नुभयो भने अर्को तपाईँ यहाँ अफर भन्दा पनि फेसिलिटी, अब बेनिफिट, एनबी ब्याङ्कको कस्टमर भइसकेपछिको बेनिफिट अर्को पनि हेर्न सक्नुहुन्छ तपाईँ यहाँ। र भिजा डेबिट कार्ड टु टाइप्सको छ, डोमेस्टिक र इन्टरनेसनल। अब डोमेस्टिक भनेको नेपालभित्र चल्ने भयो, अब इन्टरनेसनल चाहिँ बाहिर चल्ने भयो, एक्सेप्ट नेपाल एन्ड इन्डिया भनिरहेको छ है। त्यो दुईवटा देश बाहेक अरूमा चलाउनलाई चाहिँ इन्टरनेसनल डेबिट कार्ड भयो। र कुरा चाहिँ यहाँ के भन्दाखेरि होइन, अब तपाईँ एनबी ब्याङ्कको कस्टमर हो, तपाईँसँग एनबी ब्याङ्कमा अकाउन्ट छ अथवा तपाईँसँग एनबी ब्याङ्कको डेबिट कार्ड छ, क्रेडिट कार्ड छ भने तपाईँले यो यो ठाउँहरूमा गएर यति यति पर्सेन्टसम्मको डिस्काउन्टहरू पाउन सक्नुहुन्छ। जस्तै मर्चेन्ट नेम, अब हेर्नु है, डालिया बुटिक होटल, पोखराको होटलमा तपाईँ जानुभयो र तपाईँ एनबी ब्याङ्कको अकाउन्ट होल्डर हो एन्ड अर तपाईँसँग एनबी ब्याङ्कको डेबिट क्रेडिट कार्ड छ भने तपाईँले 10%सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ। त्यसै गरी अतिथि रिसोर्ट एन्ड स्पामा तपाईँले 15देखि 50%सम्मको डिस्काउन्ट पाउन सक्नुहुन्छ। सपोज त्यहाँ गएर तपाईँले 2000को केही सामान किन्नुभयो भने त्यसमा 50% डिस्काउन्ट भनेको 1000 रुपियाँ डिस्काउन्ट, केले गर्दा मात्रै तपाईँ एनबी ब्याङ्कको कस्टमर भएको हुनाले। त्यस्तै गरी यहाँ अब यो हस्पिटलमा छ तपाईँको अर्को 10%सम्म, अकाउन्ट होल्डरलाई 10%, क्रेडिट कार्ड डेबिट कार्ड होल्डरलाई 10%। त्यसै गरी त यहाँ टन्नै लिस्ट छ, तपाईँ आफै गएर हेर्न सक्नुहुन्छ, आफै एक्सप्लोर गर्न सक्नुहुन्छ। ब्याङ्किङ सर्भिसमा गएर कार्ड्समा गएर भिजा डेबिट कार्डमा गएर हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी ई ब्याङ्किङ अफर गर्छ, एनबिबिएल स्मार्ट अनि क्युआर कोड पनि तपाईँले हेर्न सक्नुहुन्छ। क्युआर कोडमा चाहिँ तपाईँ अब एनबी ब्याङ्कको कस्टमर हो भने तपाईँसँग एनबी ब्याङ्कमा चाहिँ अकाउन्ट छ भने कतै गएर सामान किन्दाखेरि तपाईँले अब पैसा निकालेर तिरिराख्नु पर्दैन। तपाईँले चाहिँ अब म्याक्सिमम् ठाउँहरूमा आजभोलि चाहिँ यो सुपर मार्केटहरूमा, रेस्टुरेन्टहरूमा चाहिँ स्क्यान एन्ड पे भनेर यसरी एउटा क्युआर कोडको यो राखेको हुन्छ फ्रन्ट डेस्कमा र तपाईँले आफ्नो सामान किनिसकेपछि त्यो क्युआर कोडलाई स्क्यान गरेर सिधै आफ्नो अकाउन्टबाट पैसा तिर्न सक्नुहुन्छ क्या। र यसरी चाहिँ तपाईँले यो पनि अर्को बेनिफिट लिन सक्नुहुन्छ यो ब्याङ्कमा अकाउन्ट खोलिसकेपछि। र तपाईँलाई अरू विभिन्न कुराहरू जान्न मन छ भने चाहिँ आफै nbbl.com.np मा आएर सबै कुरा मजाले एक्सप्लोर गर्न सक्नुहुन्छ। यसको यो ब्याङ्कले कसरी पर्फर्म गरिरहेको छ भनेर न्युजहरू, एजिएमहरू सब हेर्न सक्नुहुन्छ यहाँ आएर।
जितेका छौँ विश्वास यो निरन्तर यात्रामा र गर्वका साथ भएका छौँ हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क।